भन्नुभएको छ, सर्वहारा वर्गसँग संगठन सिवाय अरू कुनै हतियार हुँदैन। आज गौरव लागेको छ थुलुङ दुधकोशी गाउँपालिकाको यो संगठन, यो जुझारु टिम, यो युवा टिम देख्दाखेरि अब फेरि पनि सोलुखुम्बु जिल्लाको माओवादी आन्दोलन थुलुङ दुधकोशीले जरक्क बोक्नेछ। हिजोको 74को चुनावमा 9वटा वडामध्ये 4वटा वडा जितेको थुलुङ दुधकोशी अहिले 9वटै वडा जित्न सक्षम हुनेछ भन्ने लागेको छ। यति भन्दै गर्दा हामी फेरि पनि के कुरामा सजग रहनुपर्छ भने हामी चुनाव जम्मा जम्मी 24 दिन बाँकी छ। 24 दिनमा पनि 3 दिन त हामीलाई आचार संहिताले चर्पटाउन दिँदैन। त्यसो गर्दै गर्दा हामीसँग 20 दिन बाँकी छ। फेरि 20 दिन बाँकी हुँदाखेरि हामी उपत्यकामा अल्मलिरह्यौँ भने हामी पछुताउनु पर्नेछ। त्यसैले गर्दा तपाईँ हामी जुन जुन रोजीरोटीमा भए पनि, जुन जुन व्यवसायमा भए पनि अब आफ्नो भूगोलमा आफ्नो गाउँमा फर्किनु पर्नेछ। अब यसमा तपाईँ हामीले कति पनि ढिलो गर्नु हुँदैन। थुलुङ दुधकोशी मात्र होइन, हाम्रो सोलुखुम्बु जिल्लाको जुन जुन पालिकाको साथीहरू काठमाडौँमा हुनुहुन्छ, नेता कमरेडदेखि लगायत कार्यकर्ताहरू, भोटर्सहरू हुनुहुन्छ, उहाँहरूलाई आज नै, आज सम्भव नभए भोलि नै आफआफ्नो जिल्लाको आफआफ्नो पालिकामा आफआफ्नो मतदान केन्द्र भएको क्षेत्रमा होमिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीले चुनाव लड्दै गर्दा कुनै लाभको आशमा होइन, त्यागको आशमा हामी जानुपर्ने हुन्छ। हिजो थुलुङ दुधकोशीमा निर्वाचित अध्यक्ष लगायतको वडाध्यक्ष साथीहरूले गरेको कामलाई क्यास गर्दै त्यसका राम्रा पक्षहरूलाई सबैमाझ पुर्याउँदै अबका हाम्रा नयाँ उम्मेदवारहरूले ती विषयहरूलाई पूर्णता दिँदै नयाँ काम गर्ने प्रतिबद्धता देखाएर एउटा त्यागको भावना देखाएर जानुपर्ने बाध्यता छ। हामीले अब गर्न नसक्ने ठुल्ठुला आशा बान्ने होइन, हामी जे गर्न सक्छौँ त्यो कुरा मात्र हामीले बोल्नुपर्छ। हाम्रो घोषणापत्र पनि त्यही अनुसार तयारी हुँदैछ। अब हामी विदेशका ठुल्ठुला योजना अथवा विकास हेरेर होइन, थुलुङ दुधकोशी गाउँपालिकामा सोलुखुम्बुका अन्य स्थानीय तहहरूमा के कुराको आवश्यकता छ, कुन कुराले त्यहाँको जनताको रोजीरोटीमा परिवर्तन ल्याउँछ, कुन कुराले त्यहाँको जनताको आर्थिक स्थिति सुधार हुन्छ र हामी जनतासँग जोडिन सक्छौँ, ती विषयहरूलाई हामीले उठान गर्नुपर्ने हुन्छ। हामीले ठुला कुरा गरेर अनि सानो काम गर्न सकेनौँ भनेपछि हामी बदनाम हुन सक्छौँ, हाम्रो आन्दोलन तुइन सक्छ, हामी कमजोर पात्र ठहरिन सक्छौँ। त्यसैले गर्दा अब हामीले त्यहाँ गर्नुपर्ने प्रमुख प्राथमिकताको काम के हो, त्यो कुरामा हामीले ध्यान दिनुपर्ने आवश्यक छ र त्यो कुरा गर्नुपर्छ। अब हामीले बोल्ने होइन, ती काम गरेर देखाउनुपर्छ। हामी माओवादीको नेता हुँदै गर्दा, माओवादीको कार्यकर्ता हुँदै गर्दा कम्युनिस्ट आचरण के हो, माओवादीको आचरण के हो, त्यो पनि पूर्ण पालना गर्नुपर्ने हुन्छ। ती विषयमा हामीले ध्यान दिएन भने फेरि पनि प्रतिगमनकारीहरू काङ्ग्रेस एमाले हामीलाई बदनाम गराउन ती विषयहरू उठान गर्नेछन्। अघि साथीहरूले भने जस्तो हाम्रो विरुद्धमा, हामीले गरेका राम्रा कामका विरुद्धमा उनीहरूले चाहिँ फेरि पनि नाराबाजी गरेर आफू अगाडि लाग्नेछन् र धमिलो पानीमा माछा मार्ने खेल गर्नेछन् उनीहरूले। त्यो कुराबाट हामी सजग हुनुपर्ने आवश्यकता छ। अब हामीले चुनाव नजिकै भएको कारणले छिटोभन्दा छिटो आफ्नो उम्मेदवारहरू को को हुन् तिनलाई फाइनल गरेर, आफ्नो घोषणापत्र फाइनल गरेर जानुपर्नेछ। अर्को धेरै साथीहरू अल्मलिरहेको विषय, अहिले जुन सरकार चलाउँदै गरेको 5 दलले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने भन्ने कुरा छ, त्यो विषयले पनि धेरै साथीहरूमा अलि दुविधा सृजना गरेको छ। हुन त केन्द्रदेखि के सर्कुलर आएको छ भने जुन जुन स्थानीय तहमा जसरी जाँदाखेरि हामी चुनाव सहज रूपबाट फेस गर्न सक्छौँ, हाम्रो हातमा नतिजा प्राप्त गर्न सक्छौँ, त्यो अनुसार जाने भनेको छ। तैपनि सोलुको के हो त अवस्था, सोलुमा कुन कुन पालिकामा कसरी जाने भन्ने अझै ठोस हुन सकेका छैन। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हाम्रो समन्वय समितिको संयोजक आदरणीय असीम कमरेड नै आफै त्यो चाहिँ गठबन्धन र वार्ता कमिटीमा भएको कारणले उहाँले यो विषयमा प्रश्न राख्नुहुनेछ भन्ने लाग्छ। यति भन्दै गर्दा हामीले नयाँ वर्षको शुभकामना आदान प्रदान भनेका छौँ। शुभकामना सबैमा दिन चाहन्छु। यो 2079 साल चुनावी वर्ष पनि भएकोले यो वर्ष माओवादीको लागि एकदमै राम्रो होस्, सबैतिर माओवादी प्रथम पार्टीको रूपमा स्थापित हुँदै सोलुखुम्बु जिल्लामा अब्बल पार्टीको रूपमा स्थापित हुने गरी समग्रबाट हामीलाई मत प्राप्त होस्, हाम्रो उम्मेदवारहरू विजयी हुन् र हाम्रो पार्टी सङ्गठन र तपाईँ हामी विजयी हुने कामना गर्न चाहन्छु। हामीले गाउँघर जाँदै गर्दाखेरि कोसेली लिएर जानको लागि सम्पर्क समन्वय समितिले भित्तेपात्रो प्रकाशन गरेका छौँ। नयाँ वर्षको मुखमा छ, गाउँमा जाँदा त्यो कोसेली पनि लिएर जानेछौँ। अहिले यहाँ उपस्थित आदरणीय कमरेडहरूलाई हामी यहाँ हस्तान्तरण गर्नेछौँ र बाँकी जिल्लामा जाँदै गर्दा तपाईँहरूलाई थप कोसेली पठाउनेछौँ। यसो भन्दै गर्दा हामीले एउटा यो 23 मेगावाटको हाइड्रो पावरमा पनि केही लगानी गरेका थियौँ। हिजो पार्टीगत रूपबाट लगानी गर्नलाई केही अनुमति प्राप्त भएकोले एउटा कम्पनी बनाएर त्यो कम्पनी मार्फत पनि तपाईँ हामीले सेयर लगानी गरेका छौँ। त्यो सेयरको विषयमा पनि म एउटा त्यो कम्पनीको सञ्चालक भएको नाताले के भन्न चाहन्छु भने हामीले नेचा सल्यान गाउँपालिका, सोलु दुधकुण्ड नगरपालिका र लिखुपिके गाउँपालिकामा त्यो प्रमाणपत्र वितरण गरिसकेका छौँ। सम्भवतः अहिले भर्खरै यहाँ आइपुग्नेछ त्यो र थुलुङ दुधकोसीको पनि यहाँ उपस्थित तपाईँहरू सेयर होल्डर हुनुहुन्छ भने त्यो प्रमाणपत्र पाउनुहुनेछ र बाँकी गाउँ जाँदाखेरि आदरणीय कमरेडहरूले लिएर जानुहुनेछ, त्यो पनि हामी आजै हस्तान्तरण गर्नेछौँ। यति भन्दै समय अभाव छ, धेरै आदरणीय कमरेडहरू बाँकी हुनुहुन्छ। यो कार्यक्रम जसरी आयोजना गर्नुभयो, यो भव्य कार्यक्रम आयोजना गर्ने आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरू तमाम थुलुङ दुधकोसीवासी र सोलुखुम्बुवासीहरूलाई पुनः चुनावी अभियानमा होमिनको लागि हार्दिक अनुरोध गर्दै यो 79 साल तपाईँ हाम्रो विजयमा छ भन्ने कामना गर्दै मेरो छोटो मन्तव्य अन्त गर्दछु। हवस् त, अभिवादन।